मैले पाल्पाको रानी महलको विषयमा एउटा उपन्यास तयार गर्ने विचारले मैले चाहिँ 6 महिना अगाडिदेखिको तयारी गरिरहेको छु र मेरो हातले नलेखे तापनि मेरो मुखले लेख्न सक्छ कि सक्दैन भन्ने मलाई डर थियो र आत्मविश्वास पनि के थियो के गर्न सक्छ कि सक्दैन जस्तो लागिरहेको थियो। तर प्रतिभा र ईश्वरको अनुग्रहले मैले मेरो मुखले लेख्न सकेको छु अहिले।
उहाँले पनि भन्नुभयो यो पहिलो मेरो अनुभव हो र मैले सक्छु कि सक्दिनँ भन्ने थियो र मैले सक्ने रहेछु। र उहाँ यस्तो लाग्छ अहिले उहाँ 76 वर्ष भइसक्नुभयो, उहाँ ननस्टप धारावाहिक रूपमा चाहिँ बग्नुहुन्छ। म हान्न नै गाह्रो हुन्छ मलाई र म कान थाप्छु अनि दाइले सम्झिनुहुन्छ अनि अलिकति स्लो हुनुहुन्छ र दोहोऱ्याउनु पर्दैन। कुनै ठाउँमा अलिकति मैले बुझिनँ भने मात्रै मैले कान थाप्छु र उहाँले चाहिँ भनिदिनुहुन्छ यहाँ अड्केको, यहाँ नबुझेको होला भनेर। तर उहाँ धारावाहिक रूपमा हुनुहुन्छ। र अर्को कुरो मैले के देखेँ भने सरसर्ती हेर्दाखेरि उहाँको त्यो जुन भन्नुभएको छ अभिव्यक्तिहरू, त्यहाँ आफ्नो भावनाहरू पोख्नु भएको छ, त्यो भावनाहरू फेरि करेक्सन गर्नु पर्दैन।
जीवनमा एउटा अनवरत उद्देश्य लिएर हिड्नेहरुलाई उमेरले छेक्दैन, अझ तन्देरी गराउदछ। शारीरिक रूपमा केही कम्जोर बनाउदा पनि मस्तिष्क सधैँ ताजा गराउदछ। जीवनमा वृद्ध गराउने उमेरले मात्र कहाँ रहेछ र, बिचार ले पो गराउँदो रहेछ। 76 वर्षीय साहित्यकार एस पी आसाको जीवन भोगाइले यस्तै एउटा पाठ सिकाएको छ। साहित्य र इतिहासलाई मिश्रण गरी कलम चलाउने ऐतिहासिक उपन्यासका एक मात्र लेखक एस पी आसाले काव्य, कविता, नाटकका साथै सामाजिक तथा जासुसी उपन्यास समेत सिर्जना गर्नुभएको छ।
तिनवटा मेरो अहिले तयार हुँदैछ, तयार भइरहेछ भनौँ न। त्यो समेत गर्दाखेरि मेरो चाहिँ 31वटा पुस्तक छापियो। अस्तिको समेत छन्द विधान, पौराणिक छन्द विधान है समेत गर्दा 31वटा पुस्तक छापियो।
आज पनि उहाँ निरन्तर यस कार्यमा लागि पर्नु भएको छ। साहित्यिक नाम एस पी आसाले धेरै नेपालीमा चिनिनुभएका उहाँको नाम श्री प्रसाद घिमिरे हो। कसरी नाम परिवर्तन भएको थियो त्यो पनि एउटा रोमाञ्चक विषय रहेछ।
24 सालमा म टोखा अस्पताल गएको, 25 सालको कुरा यो। 25 सालमा मैले चाहिँ 22 दिनमा अभाग भन्ने एउटा सामाजिक उपन्यास लेखेँ। सामाजिक उपन्यास लेखेँ, पहिलोपटक सामाजिक उपन्यास लेखेको। अनि खुसी पनि भयो, मलाई पनि खुसी लाग्यो। कसलाई कसलाई सुनाउ भयो, त्यो केटीहरूको नर्सहरूको समूहमा मैले सुनाएँ। सुनाउँदाखेरि त्यो कस्तो भयो भनेदेखि त्यो एकदमै यस्तो रोचक, यस्तो रमाइलो खाले र त्यही बेलाको ट्रेन एजरहरूलाई काम लाग्ने खालको, अहिले पनि अहिलेका ट्रेन एजरहरूलाई पनि बहुतै काम लाग्ने खाले त्यस्तो खालको उपन्यास तयार भयो। त्यो 20-22 दिनमै तयार भयो। त्यसमा मैले कहिले थालेको र कहिले सिद्ध्याएको पनि लेखेको छु क्या। अनि त्यो सबै पढेपछि सबैजना खुसी भए। खुसी भएर अनि ओ तपाईँलाई त आशावादी नभन्दै साँच्चै तपाईँ त आशा नै हुँदो रहेछ भनेर भने। अनि म के नाम राखौँ भने त्यति बेला फेरि अर्को के थियो भने डाक्टरहरूले सबै डाक्टरहरूले सर्ट नेममा राख्ने, जस्तो बुझिहाल्नु भने एस पी आशा श्री प्रसाद उपाध्याय घिमिरे मेरो है, सर्ट नेममा चाहिँ नि यस पहिलो अक्षरमा यस इत्यादि के छ त्यो राख्ने। अनि मलाई पनि त्यस्तै रहर लाग्यो। रहर लाग्दाखेरि अनि मैले एस पी अनि आशा, अब स चाहिँ म पातलो लेख्छु, मोटो सको आशा चाहिँ नि सबैले राख्न सक्ने आशा, आश जस्तो जागिर खाएपछि प्रमोसन हुनुपर्छ भन्ने आश हो नि त होइन। अनि पातलो सको आशा भन्दा चाहिँ त्यो व्यक्तिले मात्रै राख्ने आशा।
2001 सालमा पिता विष्णु प्रसाद घिमिरे र माता प्रेम कुमारी घिमिरेका 8 सन्तानमध्ये जेठा छोराका रूपमा काठमाडौँको सीतापाइलामा उहाँको जन्म भएको थियो। लामो समय साहित्य सिर्जनामा जोडिएर विविध विधामा कलम चलाउन सफल एक स्रष्टाका रूपमा साहित्यिक फाँटमा अलग नाम बनाउन सफल एस पी आसाको बाल्यकाल अझ रोचक र प्रेरणादायी रहेछ।
त्यति बेला कस्तो थियो भने अब हामी बाहुनको छोराहरू भएको कारणले बाले चाहिँ के गर्नुहुन्थ्यो भने बाले भाषा पढेको देख्नुभयो भने बाले त भाषा पढ्ने हो भनेर गाली गर्नुहुन्थ्यो होइन। भाषा भन्दा नेपाली भाषा।
अनि अङ्ग्रेजी भाषाको त कुरै नगरौँ।
11 वर्षको उमेर छँदासम्म ब्राह्मण परिवारमा जन्मिएका कारण जजमानी गर्नुपर्ने हुँदा नेपाली भाषाभन्दा सनातन धर्मग्रन्थ अध्ययनमा बितेछ। संस्कृत भाषा शिक्षणकै निम्ति सानै उमेरमा तात्कालीन संस्कृत विद्या आर्जन गर्नमा केही समय बिताउनुभयो।
12-13 वर्ष भएपछि म यहाँबाट भीमढुङ्गा भन्ने ठाउँ छ, यहाँबाट 11 सालमा म पैदल जुत्ता नलाइकन यहाँबाट भेडुङ्गामा पढ्न जान्थेँ म, हिँडेर पैदल जाने। अनि त्यहाँबाट भेडुङ्गामा एक वर्ष जति भेडुङ्गामा पढियो। त्यहाँबाट पछि भेडुङ्गाबाट सरेर हर्सेतीमा आइयो। हर्सेती भने यहीँ माथि, त्यहाँ पनि संस्कृतै पढ्ने हो, संस्कृत पढियो। अनि 14 सालमा चाहिँ नि रानीपोखरी प्रधान पाठशालामा त्यहाँ भर्ना भएँ र त्यहाँ चाहिँ नि पूर्व मध्यमासम्म त्यहाँ अध्ययन गरियो।
तात्कालीन सामाजिक परिवेशले उहाँलाई पनि छाडेन।
अनि घर परिवार धान्ने मान्छे बुहारीको लागि भनेर बुवाले चाहिँ खोज्दा खोज्दै खोज्दै जाँदाखेरिमा कहाँबाट के तारतम्य लाएर धादिङमा पुग्यो। अनि धादिङमा फेरि हाम्रो पहिलेदेखि नै सम्बन्ध थियो क्या, यहाँबाट कुम्ले बिहा भन्यो 3 दिन हिँडेर गएर हामी धादिङमा बिहा गर्न गयौँ।
त्यो कुम्ले बिहाको बारेमा अलिकति बताउनु न, के हो कुम्ले बिहा भनेको?
कुम्लो बोकेर बास बस्दै जाने भएर कुम्ले बिहा गर्ने, त्यसको खास ठेट अर्थ चाहिँ नि त्यो हो क्या।
ए हजुर।
कुम्लो बोकेर जानुपर्ने अनि बास बस्यो, फेरि कुम्लो बोकेर जानुपर्ने भएर कुम्लो बिहा भन्ने कारण त्यही हो। म 13 वर्ष थिएँ, मेरो श्रीमती 9 वर्षकी थिए।
केटाकेटी रुँदै आयो अनि तिन दिन लाग्थ्यो, 3 दिनमा आएको। 3 दिनमा हामीलाई उलिन काठमा हालेर बोकेर लिएर आएको धादिङबाट। रुनु मन लाग्थ्यो, बेलुका भयो कि उता सम्झ्यो, उता हेऱ्यो, रोयो, बस्यो, त्यही त।
परिवर्तित समयसँगै बदलिएको सामाजिक परिवेशले उहाँको परिवारमा पनि प्रभाव पार्यो। संस्कृत भाषा मात्र होइन, नेपाली भाषाको पनि आवश्यकता पर्छ नोकरीमा जोडिन भन्ने विचारले उहाँलाई स्कुल भर्ना हुने वातावरण बन्यो। तत्कालीन समयमा पढेलेखेका व्यक्तिको ठूलो अभाव थियो। 3 वर्षे शिक्षण प्रणालीमा साक्षर व्यक्तिले भर्ना हुन पाउने शिक्षा नीतिले उहाँलाई पनि जोडेछ।
बाले चाहिँ नि निजामती मध्यम परीक्षा दिनको लागि तयारी गराउनु भयो। निजामती मध्यम परीक्षा भने पनि पास गरियो। अनि त्यसपछि अङ्ग्रेजी त पढेको थिएन। अनि मैले नै के भने अब जता हेरे पनि त्यति बेला फेरि काठमाडौँको गल्ली गल्लीमा नि अङ्ग्रेजीमा साइनबोर्डहरू राख्ने ओर्ने भइसकेको थियो होइन। अनि अङ्ग्रेजीमा साइनबोर्ड कतै किन्न गयो भने पनि अप्ठ्यारो पर्छ, अङ्ग्रेजीमा लेख्या हुन्छ, तपाईँ अङ्ग्रेजी पढ्न दिनुहुन्न, मलाई गाई खाने अक्षर भनेर पढ्न दिनुहुन्न। अनि अङ्ग्रेजी पढ्नु पऱ्यो बा भनेपछि पढ्छस् त भन्नुभयो बाले। अनि अब पढ्नु पाए हुन्थ्यो, अङ्ग्रेजी पढ्नु पाए हुन्थ्यो भनेपछि अनि त्यति बेला फर्स्ट बुक भन्ने त्यो बहुतै काम लाग्यो। त्यो फर्स्ट बुक अहिले पाइँदा नि पाइँदैन, त्यो कोर्स बुकहरू निकालेनन् है। त्यो फर्स्ट बुक भन्ने किताब पढियो। त्यो फर्स्ट बुक भन्ने किताब पढिसकेपछि अनिखेरि एकैपटक एसएलसी दिएँ मैले।
शिक्षा आर्जनकै निम्ति घर छाडेर भाडाको बसाइमा नोकरी जीवनसँगै शिक्षा आर्जनमा उहाँ लाग्नुभयो।
बा खरदार हुनुहुन्थ्यो आर्मी हेडक्वार्टरमा। अनि त्यहाँबाट बालाई चाहिँ पाल्पा सौरा गर्दै, म भर्खर 1 सालमा जन्मेको, म 17-18 वर्षको थिएँ, भाइ बहिनीहरू सबै साना साना, घरको सम्पूर्ण अभिभावक त आफूलाई पऱ्यो। बा पाल्पा सौरा भइहाल्नुभयो। अनि बाले चाहिँ नि एकजना त्यो चोबारको एकजना कर्णेललाई ठाउँ भयो भने मेरो छोरालाई राखिदिनु है भनेर भनेर जानुभएको रहेछ। अनि यतातिर पढाइ पनि चल्यो, यति कमाउने बैदारमा नियुक्ति दिएर पठाइदिनु भयो। नर्दैमा डेरा गरेर बसेँ फेरि है। अनि बेलुका स्कुल जाने, त्यो 3 वर्ष कोर्समा बेलुका जाने, भोलिपल्ट भात खाना खाएर अफिस जाने, बेलुका आएर स्कुल जाने गरेर त्यो 3 वर्ष कोर्समा धान्ने हो। फेरि मलाई त्यो आर्मीको जागिर मन परेन है। त्यही बेला चाहिँ नि के भने यो उखडा डोर भन्ने, यो भैरवा त नवलपरासी र तौलेवा 3 जिल्लामा मात्रै लागू भएको उखडा डोर भन्ने त्यो नेपाल सरकारले माग गर्यो, त्यो बेला नेपाल सरकारले माग गर्यो खरदार। अनि मैले यसो हेरेँ, मेरो क्वालिफिकेसनले भ्याउने देखेँ होइन। भ्याउने देखेपछि मैले दरखास्त दिएँ। दरखास्त दिएपछि अनि मलाई सेलेक्ट गरेँ। भैरवा 2 वर्ष बसेँ म। त्यसपछि फर्केर आएर अनिखेरि एसएलसी पास गरियो।
नोकरी जीवनमै रहेर लेखन कार्यसँगै तात्कालीन पत्राचार प्रणालीद्वारा स्वदेशमै बसेर भारतबाट स्नातकसम्मको अध्ययन व्यवस्थापन र पत्रकारितामा गर्न सफल हुनुभयो।
पारिवारिक कारणले फेरि टोखा अस्पतालमा जागिर खाइयो।
टोखा अस्पतालमा जागिर खाएपछि क्याम्पस गयो एक दुई वर्ष, 2 वर्ष जति क्याम्पस गयो। 2 वर्ष जति क्याम्पस गएपछि अनि फेरि अब पारिवारिक कारणले, अब घर आएपछि कारणले, खेतीपाती ठुलो के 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 परिस्थितिले पढ्न मिलेन। पढ्न नमिलेपछि अनि मैले फेरि के गरेँ भने त्यति बेला पत्राचार माध्यमबाट पढाइ हुन्थ्यो क्या भारतमा, पत्राचार माध्यमबाट पढाइ हुन्थ्यो। पत्राचारै माध्यमबाट मैले मथुराको चाहिँ नि साहित्य विशारद कोर्स जोइन गरेँ। त्यो दिल्लीको कोर्समा पत्रकारिता स्नातकमा पास गरेँ, त्यसपछि त्यो पनि पास गरियो, त्यसपछि आइकम बिकम पनि त्यसरी पास गरियो कि।
शिक्षा आर्जनका निम्ति यति धेरै सङ्घर्षशील जीवन व्यतीत गरे तापनि साहित्य सिर्जनाबाट कहिल्यै बाहिरिनु भएन। एउटा सृजनात्मक सोचका साथ जिउन चाहने स्रष्टालाई नोकरी जीवनले लामो समय राख्ने वातावरण गराएनछ।
25 सालसम्म जागिर खाएँ। जागिर खाएको सिलसिलामा म अघि भने नि, अनि त्यो प्लान एउटा बनाएको, त्यो टिभी प्रोजेक्टको प्लान मेरै टेबलबाट बनेर गएको। डाक्टरहरू सबै त्यो प्लान बन्नुभन्दा पहिला, त्यो स्वीकृत हुनुभन्दा पहिला मलाई प्रमोसन दिन, म नायब सुब्बा थिएँ त्यो बेला, मलाई प्रमोसन दिन तयार भएर बस्नुभएको थियो, बसेको थिएँ। तर जब स्वीकृत भएर आयो, स्वीकृत भएर आउने बित्तिकै आषाढको मसान्तमा स्वीकृत भएर आयो, साउनको 1 गतेबाट अर्को मान्छेलाई बडा लेखापालमा नियुक्ति। 32वटा सङ्घ संस्थाहरूले मेरो सम्मान गरेको छ र मेरो चाहिँ नि साथीभाइहरूले, टियुका विद्यार्थीहरूले गरेर जम्मा 11वटा मेरो विषयमा थेसिस लेखिएको छ। त्यो गङ्गालाल खण्डकाव्यमा मेरो त्यो जम्मै नामावली र क्याम्पसको नामहरू मैले दिएको छु। र अहिले दुईजना विद्यार्थीहरूले मेरो थेसिस लेख्दैछन् गरेर 11जना 13जनाले मेरो थेसिस गर्छन्। मेरो आफ्नै विषयमा 7वटा पुस्तकहरू लेखिएको छ। यो मेरो साहित्यिक सिर्जनाको चाहिँ नि एउटा जीवन्त दिनको लागि मेरा छोरीहरूले, मेरा अरू शुभचिन्तकहरू मिलेर एउटा आशा प्रज्ञान केन्द्र भनेर बनाएको छ। त्यो आशा प्रज्ञान केन्द्र अन्तर्गत नै हामीले चाहिँ नि बराबर प्रोग्रामहरू गर्छौँ।
नोकरी जीवन छाडेर स्वरोजगार हुने सोच उहाँमा पनि जाग्यो। नोकरी जीवनपछि केही समय लेखा परीक्षणमा जोडिनुभयो, तर लेखन कार्यलाई छाड्नु भएन। उमेरले 76 वर्ष पुग्नुभएका एउटा साहित्यकार आज पनि नेपालीपन र भावना अनुरूपका विभिन्न लेख, रचना र पुस्तक सिर्जना गर्दै आफ्नो कृति धेरै नवआगन्तुक साहित्य प्रेमी र व्यक्तिमाझ आफ्नो पहिचानसँगै यसको संरक्षणमा जोडिनु भएको छ।
अब मैले बुद्धको पुस्तक लेखेँ, बुद्धको जीवनी लेखेको छु। अब कुनै अघि तपाईँले चाहिँ भन्नुभयो नि होइन, कुनै पनि पुस्तकलाई मैले चाहिँ नि मेरो हृदयले यो चाहिँ मैले यस्तो भन्न सकेको छैन, तैपनि एक्सेप्सनलको कुरा गर्दाखेरि हामीले हेर्दाखेरि जसले हामीलाई यो राष्ट्र दियो, जहाँ बसेर हामीले यो कामहरू कुराहरू गर्ने ठाउँ हामीलाई दिएछ, त्यो दाताको मैले जीवन कथा लेख्दाखेरि र मैले मात्रै होइन कि अरूले पनि धेरै ठुला ठुला मान्छेहरूले पढेका छन् त्यो पुस्तकहरू। पृथ्वीनारायण शाहको लेखेपछि मलाई बडा गुरुजु केशरी राज पाण्डे, उहाँले मलाई जुन किसिमको रेस्पोन्स गर्नुभयो त्यसले गर्दाखेरि मलाई एकदम उत्साह, एकदम ओहो मैले कत्रो काम गरिछु भने जस्तो भयो। अब हामीले कसरी प्रजातन्त्र ल्यायौँ भनेर पुस्तक लेखेँ। त्यो पुस्तक लेख्दाखेरि अचानक कान्तिपुरबाट फोन आएर एक पेजै मेरो विषय कोसेलीमा एक पेजै कुराहरू, एक पेजभरि नै कसैले पाएको छ, कुनै साहित्यकारले पाएको छ, एक पेजै कोसेली अनि इत्यादि छन्। रिटर्नका कुराहरू, सन्तोष लिने कुराहरू छन्, नभएको होइन, जति भने पनि छन्।
एस पी आशाको एउटा छुट्टै पाटो छ, मेरो मूल्याङ्कन भनिरहेको छु म, एउटा छुट्टै पाटो छ। उहाँ ऐतिहासिक उपन्यासको लेखक चाहिँ मैले एस पी आशाको विकल्प अहिले उत्पन्न भइसकेको देखेको छैन नेपालमा। पहिले भनिहालेँ नि, डायमन्ड शमशेर लेख्थे, अब अहिले चाहिँ एस पी आशा नै एउटा यस्तो लेखक हो जो ऐतिहासिक उपन्यास लेख्छ र त्यसमा उहाँको दक्षता पनि छ, विशेष दक्षता छ, अध्ययन छ। र ऐतिहासिक भनेर कुनै राजा महाराजाका कथा मात्र होइन, उहाँले तुले रोहानीको कथा पनि मलाई एकपल्ट सुनाउनु भएको थियो, यस्तो उपन्यास हो आउँदैछ भन्नुभएको थियो, त्यो अहिलेसम्म निस्किएको छैन क्यारे, मैले पढ्न पाएको छैन। त्यो कारणले एस पी आशा चाहिँ आफ्नै एउटा आसन बनाएर यो क्षेत्रमा लाग्नुभएको मान्छे हो, उहाँको विकल्प अहिले अर्को छैन।
म आफूलाई एकदम भाग्यमानी ठान्छु, किनभने एस पी आसा सर जस्तो उमेरको वृद्ध होइन, तर पनि साहित्यका कुरा गर्दा, लेखनका कुरा गर्दा, अनुसन्धानका कुरा गर्दा थोरै काहीँ कुनै बिन्दुमा पनि गएर म अड्किएँ भने मैले यो जानिनँ भनेर भन्न पाउने ठाउँ छ मसँग, मलाई यो सिकाइदिनुहोस् भन्न पाउने ठाउँ छ, अथवा यो कुरा के हुनुपर्थ्यो, यो त यस्तो होइन र भनेर विचार पोख्ने ठाउँ छ। अनि उहाँहरूले चाहिँ मलाई माझेर पठाइदिनुहुन्छ, यस्तो होइन, यो हुनुपर्थ्यो, तिमीले यो सोच्यौ होइन, यो चाहिँ राम्रो हो, यो ठिक हो। अथवा लेख्ने बेलामा पनि म कुन चाहिँ बाटोबाट यसलाई अगाडि बढाउँ भन्ने कहिले कहिले अलमल भइरहेको हुन्छ, अनि म उहाँहरूलाई सोध्छु अनि सजिलै निकास पाउँछु क्या। त्यो चाहिँ मलाई एकदमै मजा लाग्छ।
नेपाली साहित्यिक फाँटमा एउटा अलग पहिचान बनाउनुभएका एस पी आशाका नामबाट आशा प्रज्ञान केन्द्र स्थापना भएको छ। यसको संरक्षण र प्रवर्धनमा उहाँका छोरीहरू पनि जुट्नु भएको छ। विभिन्न साहित्यिक व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्पराको थालनी यस केन्द्रले गरेको छ।
बुवाको नाममा पनि एउटा आशा प्रज्ञान केन्द्र भन्ने संस्थाको स्थापना गरेका छौँ। अनि त्यो संस्थामा पनि म आबद्ध छु। त्यहाँबाट चाहिँ हामीले त्यो संस्थाबाट चाहिँ अनि साहित्य र कला सृजनाहरू त्यस्तै कामहरू गर्छौँ। एस पी आशाको छोरी भनेर समाजले चिन्छ होइन। अनि अब त्यस्तो सामाजिक यस्तो कार्यक्रमहरूमा जाँदाखेरि नि आशा सरको छोरी होइन भनेर कसैले सोध्नुहुन्छ, एकदम गर्व लाग्छ। बुवा चाहिँ यस्तो विद्वान व्यक्ति हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ भनेर चाहिँ यस्तो ठुलो महान विद्वान व्यक्तिको छोरी हुन पाउँदा चाहिँ एकदम गर्व लाग्छ मलाई।
छोरीले हेर्ने बेला त्यो माया के, त्यो स्नेह चाहिँ स्पष्ट रूपमा देखिन्छ। छोरीले गर्ने बेलामा निस्वार्थ माया जस्तो देखिन्छ। र एक किसिमको छोरीहरूमा चाहिँ बढी केयर के, केटीहरूमा चाहिँ नि छोरी भनौँ न महिलामा चाहिँ एक किसिमको केयरको भावना बढी हुने भएको भएर बुवा आमालाई हामीले पनि पुर्याउन सकेको छौँ एउटा पक्षमा जस्तो लाग्छ। बुवाले पनि एकदम स्नेह फिल गर्नुभएको छ जस्तो लाग्छ। कतिपय कुराहरूमा चाहिँ यो म गर्दिनँ, यो गर्दिनँ भनेर उहाँले त्यो कुनै रिजिड भएर बस्नुहुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ हामीले गएर भनेपछि होइन यसो गर्नुपर्छ भनेपछि उहाँले सजिलै त्यो कुरा मान्ने।
उहाँको सृजनात्मक कार्यले उहाँलाई आज धेरैमा चिनाएको छ। तर एउटा कलम चलाएर मात्र जीविकोपार्जन गर्न सहज भने रहेनछ। तर पनि यो कार्यलाई उहाँले कहिल्यै छाड्नु भएको छैन, निरन्तर लागिरहनु भएको छ।
यो क्षेत्रमा लागेर जीवन सार्थक बनाएको छ जस्तो लाग्छ। किनभने रकम कलम मात्रै ठुलो कुरो होइन नि, खाना लाउने भनेको कुरा त जसरी पनि खाइन्छ नि त, होइन? खाना खाएर लाएर मात्रै जीवनको सार हुने होइन नि। जीवनको सार भनेको कुरो भने मुख्य सार कुरा छोडेर जाने मुख्य जीवन भनेको त्यो हो। आर्थिकको कुरा गर्ने हो भने मैले अघि पनि भने नि, गुन्द्रुकको भात खाइन्छ, गुन्द्रुकको भात खाइन्छ, उत्कृष्ट सिर्जना गरिन्छ। त्यस कारण चाहिँ नि आर्थिकको चिन्ता नगर्ने।
उहाँको यस कार्यले धेरै साहित्य प्रेमी नेपालीहरूमाझ यसको सकारात्मक सन्देश प्रवाह गरोस्। एस पी आशाका धेरै कृति अझ नेपाली साहित्य प्रेमीहरूले हेर्न पाउन्, हाम्रो पनि शुभकामना।